साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई भिडियो श्रृङ्खलाको आजको थर्ड स्टेपमा। यो चाहिँ आज लोकसेवाको सबैभन्दा इम्पोर्टेन्ट स्टेज हो साथीहरू, यो हो थर्ड स्टेप है। तपाईहरुलाई मैले रिभिजन गराइदिइहालेँ छिट्टो। हाम्रो फर्स्ट स्टेपमा चाहिँ तपाई के पढ्ने भन्ने बारे सोच्नुहोस् भनेको थिएँ। कुन सेक्टरमा जाने त्यो तपाईले सोचिसक्नुभयो होला भन्ने आशा गरेको छु साथीहरू। सोचिसक्नु भएको छैन भने यसलाई एकदमै ध्यान दिएर सोच्नुहोस्। तपाई निजामतीतिर हो कि हेल्थ सेक्टरको हो कि शिक्षा सेक्टरको हो कि ब्याङ्क तथा वित्तीय संस्थातिर जाने पो हो कि, अथवा यसमा पनि निजामतीमा पनि खरिदारबाट सुरु गर्ने हो कि सुब्बाबाट सुरु गर्ने हो कि सिधै अधिकृतको तयारी गर्ने हो कि, यो एकदमै सोच्नुहोस् भनेको थिएँ साथीहरू। फेरि पनि सोच्नुहोस्। सेकेन्डमा थियो सबैको पाठ्यक्रम चाहिँ डाउनलोड गरेर प्रिन्ट गरेर होइन, आफै पाठ्यक्रमलाई सबै लेख्ने। जस्तै सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पाठ्यक्रम प्रथम पत्रदेखि लिएर सबै पत्र तृतीय पत्रसम्म सबै आफ्नो कापीमा चाहिँ राम्ररी लेख्ने, पाठ्यक्रमलाई चाहिँ लेख्ने र ती बीच तुलना गर्ने, कुन कुन टपिकहरू मिल्दा छन्, जीके र द्वितीय पत्रको खण्ड ए मिल्छ, ती यस्ता कुराहरू चाहिँ कुन कुन मिल्छन्, सेकेन्ड पेपर र थर्ड पेपरमा कुन कुन मिल्छन् भन्ने बारेमा तुलना गर्ने। यो काम गरिहाल्नुहोस् साथीहरू। गर्नु भएको छैन भने रिक्वेस्ट गर्छु, पाठ्यक्रम डाउनलोड गर्ने होइन, लेख्ने, एकदम हुबहु लेख्ने आफ्नो कपीमा है, यो गर्नुहोस्। र आजको थर्ड स्टेप सबैभन्दा महत्त्वपूर्ण स्टेप पनि हो यो हो मेटेरियल कलेक्सन। मेटेरियल कलेक्सन है, मेटेरियल कलेक्सन। अब हामीले कुन कुन कुरा कलेक्ट गर्ने, कुन कुन कुरा चाहिँ पढ्नको लागि ल्याउने भन्ने हो। सुरुमा साथीहरू तपाईहरूसँग मैले रिक्वेस्ट गरेँ, एक नम्बरमा चाहिँ लिखित पत्र होस् या फर्स्ट पेपर होस्, सेकेन्ड पेपर होस् या थर्ड पेपर होस्, जीके आइक्यूदेखि लिएर रिटर्नसम्म है, यसको चाहिँ तपाईसँग अलरेडी बुक छ भने नकिन्नुहोस्, अब नयाँ बुक नकिन्नुहोस्। यसलाई अपडेट गर्दै कसरी पढ्ने भन्ने बारे म पछि सिकाउँछु हजुरहरूलाई। अलरेडी बुक छ भने, पुरानै बुक छ भने पनि ठिक छ। यदि बुक छैन भने अब बुक कसरी किन्ने भन्दा बुक सपमा जाने है, बुक पसलमा जाने र दुई तीनवटा राइटरको, धेरै साथीहरूले सोध्नुहुन्छ नि त सुब्बाको मलाई बुक सजेस्ट गरिदिनुहोस्, अधिकृतको गरिदिनुहोस्, मैले भनेर हुँदैन, आफै गएर दुई तीनवटा राइटरको बुक सरर दुई तीन पन्ना हेर्ने, त्यसमा चाहिँ बुँदाहरू है, लाइनहरू तपाईँले बुझ्ने छन् कि छैनन्, अथवा बुँदाहरू बुझ्नुभयो कि भएन, निष्कर्ष चाहिँ अलि तपाईँले बुझ्ने छ कि छैन, यो चाहिँ आफैले बुक सपमा गएर बुझ्ने साथीहरू। दुई तीनटा राइटरको बुक सरर हेर्ने र जुन आफूले बुझे जस्तो लाग्यो त्यो बुक किन्ने। किनभने मैले सजेस्ट गरेका बुकहरू धेरै साथीहरूले बुझेन, गाह्रो छ, यो मलाई काम लागेन भन्नुभयो, तर मेरो लागि तिनै बुकहरू राम्रा थिए। किनभने कसैको लागि कुनै बुक राम्रो हुन्छ, कसैको लागि अर्कै बुक हुन्छ। त्यही भएर धेरै दुई तीनवटा बुक नकिन्ने, दुई तीनवटा बुक सरर पढ्ने र त्यसमध्ये एउटा बुक मात्रै किन्ने है। प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र अथवा अधिकृतको चतुर्थ पत्रको पनि एउटा एउटा बुक मात्रै किन्ने, अथवा फर्स्ट पेपर र सेकेन्ड पेपर एउटैमा, सेकेन्ड पेपर र थर्ड पेपर एउटैमा भएकोहरू हुन्छ। अब सुब्बाले चाहिँ जीके आइक्यू एउटैमा भएको बुक किन्दा पनि हुन्छ, अथवा जीके फरक आइक्यू फरक किन्दा पनि हुन्छ। यस बाहेक चाहिँ कुन बुक किन्ने अहिलेको लागि चाहिँ? यस बाहेक यो त पाठ्यक्रम अनुसारका बुक भए, पाठ्यक्रमका बुक भए, यो बाहेक अरू कुन किन्ने भन्दा नेपालको संविधान, नेपालको संविधान नछुटाई किन्ने है, संविधान नछुटाई किन्ने, एउटा पकेटमा अट्ने पनि पाउँछ र अर्को अलि ठुलो पनि पाउँछ, जुन किन्दा पनि भयो। र अर्को चाहिँ एप स्टोरमा गएर एप पनि डाउनलोड गर्ने, कतै टाढा जानु पर्यो बुक छैन भने मोबाइलमा संविधान पढ्ने, एकदमै धेरै पढ्नुपर्छ संविधान। अर्को नेपाल परिचय, नेपाल परिचय पिडिएफमा पनि पाउँछ, एप पनि पाउँछ, तर म भन्छु बुक नै किन्नुहोस्। यो चाहिँ 13औं संस्करण है, 13औं संस्करण छ साथीहरू। अर्को अहिलेको लागि किन्नै पर्ने बुक छ 16औं योजना। अहिलेको लागि यति किन्नुहोस् र अरू के के पढ्ने, ऐन नियम कसरी लिङ्क गरेर पढ्ने है, ऐन नियमहरू कसरी पढ्ने, अरू कुराहरू के के गर्नुपर्छ, गोरखापत्रमा के के हेर्ने भन्ने कुराहरू म तपाईहरूलाई बिस्तारै सरर पछि भन्नेछु। यदि तपाईहरू क्लास जोइन गर्नुभएको छ भने ठिक छ साथीहरू, यदि घरदेखि नै तयारी गर्दै हुनुहुन्छ, तपाईलाई गाइडेन्स चाहिन्छ भने मलाई फेसबुक पेजमा फलो गर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। धन्यवाद साथीहरू।